हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। म तपाईँहरूलाई आज चाहिँ चोबारको राइड लाँदैछु। अहिले यहाँ मेरो पछाडि शर्मिला बसेको छ, एनिन छ, हाई भन्दैछ र। ल त अब म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु, अब के कस्तो हुन्छ है त। ल अब म चाहिँ यहाँनिर ठ्याक्क अहिले चाहिँ कुलेश्वरको ठ्याक्कै अपोजिट आइपुग्यो भने अब यहाँबाट चाहिँ म चोबार जाँदैछु। के कस्तो हुन्छ म तपाईँलाई बाँकी जानकारी दिँदै जानेछु है त। चोबारमा चाहिँ अहिले अलिअलि पानी पर्ला पर्ला जस्तो भइरहेछ। हेरौँ यहाँनिर कुलेश्वरको दोबाटोमा चाहिँ पुरै घाम लागिरहेछ भने अहिले चोबारतिर चाहिँ अलिकति पानी आउला आउला जस्तै सिचुएसन देखाइरहेछ। अब के कस्तो हुन्छ त्यहीँ गएपछि थाहा हुन्छ है त। म अस्तिदेखि चोबार आउँछु आउँछु भनेर सोचिरहेको थिएँ, किनभने मेरो कामले गरेर म कतै निस्किन पाएको थिइनँ। आज चाहिँ एकछिन घरमा बत्ती गइरहेको थियो, अनि त्यही भएर म चोबारतिर चाहिँ जान लागेको। कामको अलिकति हतारै छ मेरो, बिजी नै छु कामको लागि चाहिँ। यहाँबाट चाहिँ ठ्याक्कै दाहिने साइड हामी गयौँ भने यहाँबाट चाहिँ किर्तिपुर पुग्न सकिन्छ। यो चाहिँ किर्तिपुर जाने बाटो है त। दिनहरू रमाइलो छ, आनन्दको घामसाम पनि लागेकै छ। तर यो बर्खाको मौसममा चाहिँ ठेगानै हुँदैन, कुन बेला पानी परिदिन्छ भनेर केही थाहा नै हुँदैन। बाटो चाहिँ ए वानै छ, जे होस् रमाइलै छ बाटो। यो चाहिँ किर्तिपुर जाने नयाँ रोड है त। यो चाहिँ नयाँ रोड, यहाँबाट चाहिँ अहिले तत्कालीनै धेरै भएको छैन खुलेको यो रोड चाहिँ। बाटो बाटोमा न सिग्नल दिन्छ भैयाहरू नि, के गरेर चलाउँछन् के गरेर चलाउँछन् बाइक पनि। हामी चोबार जाने बाटोमा। यो चाहिँ अब पुरै किर्तिपुरको डाँडा भइहाल्यो। त्यहाँनिर चाहिँ पुरा घरै घरको अब डाँडा डाँडामा नि घर छ भने यहाँ चाहिँ के हो, यो घरमाथि नै स्टुपा, बौद्ध स्वयम्भूको स्टुपा छ। यो चाहिँ घरको हो कि के हो मैले बुझ्नै सकेको छुइनँ है त। पुरा छानामा चाहिँ एकदमै स्वयम्भूको जस्तो प्रतिमा स्टुपा बनाएको छ। त्यहाँनिर बौद्धको जस्तो नि छ। अब के हो कस्तो हो त्यो मलाई चाहिँ थाहा भएन। यहाँनिर एउटा ठुलो बुद्धको प्रतिमा छ। अब बुद्धको ठुलै छ यो चाहिँ। पानी पर्ला पर्ला जस्तो भएको थियो, पर्न चाहिँ मौसम चाहिँ अहिले फेरि उग्रिँदा आयो है त। अब हामी चोबार जाँदैछौँ। हुन त यो बाटो दक्षिणकाली पनि गइन्छ यो बाटो। हामी चाहिँ आज चोबारसम्म गइन्छ कि के कस्तो हुन्छ अब हेरौँ, मौसमले साथ कसरी दिन्छ। अब मौसमले जहाँसम्म लाग्छ घामसाम लागेर यो राम्रो छ यो बाटो, सल्लाघारी पुरै सल्लाघारी नै सल्लाघारी भइहाल्यो। त्यो हेटौँडाबाट आउने गाडीहरू है यिनीहरू चाहिँ हेटौँडा मकवानपुरबाट आउँछ। यहाँनिर चाहिँ फर्पिङ दक्षिणकाली हुँदै हेटौँडा जान सकिन्छ। अस्ति नै त बाटो पुरै अफरोड थियो भने अहिले के कस्तो भइरहेछ मलाई चाहिँ म धेरै भयो नगएको दक्षिणकाली पनि, ए त्यो हेटौँडा यो बाटो त फर्पिङ दक्षिणकाली हुँदै। गर्मी महिना आउनलाई चाहिँ यो ठाउँ चाहिँ एकदम आनन्दको ठाउँ छ। गर्मी महिनामा चाहिँ धेरै यहाँनिर मान्छेहरू चाहिँ घुम्नको लागि चाहिँ आउँछन् यो ठाउँमा चाहिँ। कति स्पिड चलाउँछ हौ मान्छेहरू, अलि बिस्तारै चलाए नि हुन्छ नि। यहाँनिर चाहिँ अब ढलको निर्माणहरू हुँदा लाग्यो हो कि के हो, यहाँनिर चाहिँ पहिरो आउने ठाउँ भएर होला सायद ढलहरू बनाएको। ल यहाँ सोडा नि बेच्न राख्दो रहेछन् अहिले। गर्मीको मौसम भएर होला ठुल्ठुलो मालवाहक गाडी नि हिँड्न थालेछ यो बाटोबाट। यहाँनिर चाहिँ चोबारको छेउछाउमा चाहिँ जङ्गलको छेउमा चाहिँ सानो रिसोर्टहरू रेस्टुरेन्टहरू रहेछ है त। यतापट्टि चाहिँ अब ललितपुर जिल्ला भइहाल्यो। पुरै यहाँबाट देखिने दृश्यहरू चाहिँ भयङ्कर रमाइलो देखिन्छ। ल हेर्नु त यहाँबाट कति दामी देखिरहेछ। ल अब मोटामोटी हामी चोबार पनि अब आइपुग्न लाग्यौँ। अब चोबारमा गएर के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी त्यहाँ गएर दिन्छु है त। यो गाडी चाहिँ सायद दक्षिणकालीबाट आएको हुनुपर्छ। ए सरी स्कुलको बस रहेछ। अहिले यो ठाउँहरू पनि धेरै परिवर्तन भइसक्यो पहिलाको भन्दा। पहिला केही पनि थिएन यस्तो यो ठाउँमा। ल यो चाहिँ चोबारको डाँडा भइहाल्यो। अब म चाहिँ ठ्याक्कै चोबारमा आएँ। अब एकचोटि चोबारको गणेशस्थान मन्दिर म तपाईँहरूलाई तलतिर लिएर जानेछु। मान्छेहरू साइकल राइडिङ पनि गरिरहेछन्। यो सायद यो भाइ स्कुलबाट त पक्कै आएको होइन होला, यतैको लोकल बासिन्दा हुनुपर्छ। यहाँ चाहिँ स्कुलको बच्चाहरू मजाले के खेलेर बस्यो है कि के। हेलो हाई। ओ माथि चाहिँ गुम्बा, मजाले ठुल्ठुलो गुम्बाहरू छ। त्यो ठाउँमा चाहिँ यो बाटोबाट जान्छ होला सायद, म अहिलेसम्म गएको चाहिँ छैन। कुनै दिन मौका मिलेदेखि म फेरि जानेछु। मेरो आजको डेस्टिनेसन भनेको चाहिँ चोबारको लागि हो। ए गाई बस्तुले कति अब कति घाँस खाने आमा। काठमाडौँमा घरै घरले सुक्खा छ, यहाँनिर चाहिँ हरियो घाँसहरू छरपष्टै छन्। हजुर हो र? तिमीलाई अहिले कस्तो राम्रो ठाउँमा लान्छु नि बा, राम्रो ठाउँमा लान्छु, केही हुँदैन। ल अहिले चाहिँ ठ्याक्कै यो पहिला चाहिँ सिमेन्टी फ्याक्ट्री थियो यो ठ्याक्कै अगाडिको। अहिले चाहिँ के कस्तो छ थाहा छैन। पहिला चाहिँ सिमेन्टी फ्याक्ट्री थियो यो। अहिले हामी ठ्याक्कै चोबारमा आइपुग्यौँ है त। यो पुरानो घरहरू अझै पनि ताजै छन् यो ठाउँमा। ल यो चाहिँ चोबार भइहाल्यो।
अब यहाँनिरको के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। अब यहाँनिर म मोटरसाइकल एकछिन पार्क गर्छु। ल ओर्लिउ त। यो चाहिँ चोबारको नयाँ अहिले पार्क बनेको छ। यहाँनिर चाहिँ जे होस् अब मान्छेहरू चाहिँ त्यहाँनिर रम्ने ठाउँ एउटा सानो टावर जस्तो पनि बनाएर रहेछ भने यो पारिपट्टि देखेको पुल चाहिँ यो पुल चाहिँ यो पहिला जमानाको पुरानो पुल थियो, त्यो चाहिँ झलुङ्गे पुल हो भने यहाँ चाहिँ अहिले कङ्क्रिट चाहिँ नयाँ पुल बनेको छ। ल यहाँ चाहिँ अब यहाँनिर यिनीहरू बाबु तिमीलाई रमाइलो लाग्छ चोबार? कस्तो लाग्यो भन त? ओहो आज स्पाइडरको क्याप लगाएको रहेछ हो। ल यो चोबारको डाँडा चाहिँ जे होस् रमाइलो छ। पहिला पहिला चाहिँ यहाँनिर मैले भनौँ न एकचोटि सायद 48-49 सालतिर हुनुपर्छ, यहाँनिर चाहिँ विजय पराजय फिल्मको सुटिङ, त्यसमा चाहिँ भुवन केसीको यो डाँडाबाट चाहिँ हाम फालेको फाइट थियो। त्यसमा राजेन्द्र खड्की अनि भुवन केसी यिनीहरू चाहिँ जे होस् यहाँनिर सुटिङ चाहिँ यो पहिला पुरै डाँडा थियो भने यो यहाँनिर चाहिँ अहिले धेरै होटेलहरू पसलहरू चाहिँ उ गरेको छ भने यहाँनिर चाहिँ जे होस् अहिले चाहिँ पहिला चाहिँ यहाँनिर सुटिङ गर्ने चाहिँ सुटिङको लागि चाहिँ प्रख्यात ठाउँ थियो है त। जाउँ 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 हिँड ल हिँड एकछिन उता पुलतिर यसो हेर्नु जाउँ। ल अब म यहाँनिरबाट तपाईँहरूलाई एकचोटि पुरानो पुलतिर लिएर जानेछु। हजुर यो ठाउँ चाहिँ रमाइलो छ किनभने विगतका दिनहरूमा म धेरैचोटि यो ठाउँमा आएको थिएँ। पहन यो ठाउँमा धेरैचोटि आएको थिएँ भने यहाँनिर चाहिँ जे होस् अब पहिला पहिला टुरिस्टहरू पनि यो ठाउँमा चाहिँ धेरै नै मङ्गलबार र शनिबार चाहिँ निकै टुरिस्टहरू आउँथे भने अहिले चाहिँ अब थाहा छैन के कस्तो हुन्छ। ल ल ल ल छोरा हिँड हिँड। ल यो चाहिँ पुरानो पुल हो भने यो झलुङ्गे पुल पहिला पहिला चाहिँ निकै प्रख्यात थियो। ए टुरिस्टहरू अहिले पनि आउन थालिरहेछन्। एकचोटि पख त शर्मिला उतापट्टि हिँड्नु त। पहिला पहिला यस्तो रोडहरू केही थिएन, यहाँनिर पुरा ढिस्कोहरू थियो, डाँडाहरू थियो। यहाँबाट चाहिँ ल हेर्नुहोस् यसरी देख्न सकिन्छ खोला, भयङ्कर डेन्जर खोला छ। यो चाहिँ अब पुरानो पुल भइहाल्यो, यो झलुङ्गे पुल। यहाँ एउटा कथा छ। अब यो पहिला अब धेरै जमाना अगाडिको यो कथामा चाहिँ यो काठमाडौँ डुबान हुन लाग्दाखेरि चाहिँ यहाँनिर श्रीकृष्ण भगवान्ले चाहिँ सुदर्शन चक्र हानेर चाहिँ यो डाँडा चाहिँ फोरेको भन्ने यो चाहिँ अब के कस्तो हो अब तपाईँहरू आफै बुझिदिनु होला है त। यो चाहिँ एकदमै रमाइलो ठाउँ छ यहाँनिर चाहिँ। सानी केही भन न, केही बोल न, यता यता क्यामेरामा हेरेर। पुलतिर अब हामी त्यतापट्टि जानुहुन्न, त्यो डेन्जर ठाउँ हो। त्यता जानुहुन्न। यहाँ देख्न सक्नुहुनेछ एकदमै डेन्जर खोला छ भने। त्यही हो। अब यतापट्टि हिँड्ने, यता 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 मन्दिर, अब यता जाउँ। यहाँबाट चाहिँ देख्दै काली लाग्दछ है त यहाँनिर। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले, एकदमै डेन्जर। म उयो एकैछिन समात त शर्मिला, चाबी यसो चाबी झोलामा हाल त। म जुन अहिले यो तपाईँहरूले देखिरहनु भएको छ त्यो ढुङ्गामा चाहिँ एकचोटि म सानै बेलामा लगभग मेरो उमेर 14 वर्षको थियो, त्यो खोला त्यो ढुङ्गाबाट चाहिँ साथीहरूको लै लैले हाम फालौँ भनेको त ए पुरै गहिरो रहेछ, स्वाटै एक बाँस जति गहिरो रहेछ, सुर्रै डुबेर मलाई त्यहाँबाट छालले डेग हानेर ऊ त्यहाँ पल्लोपट्टि निकालेको थियो। भगवान्को कृपाले म बाँच्न चाहिँ सफल भएँ। खोला चाहिँ यति डेन्जर छ है त यहाँनिर। अनि त्यो पारिपट्टि चाहिँ चोबार गणेश थान मन्दिर छ भने यहाँनिर ठुल्ठुला ढुङ्गाको चाहिँ एकदम भयङ्कर भयङ्कर यो ठाउँमा चाहिँ डेन्जर छ है। गाडीहरू हिँड्दाखेरि नि यो पुल चाहिँ लग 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 काम्दो रहेछ। अनि ऊ त्यो पर चाहिँ एउटा च्यान छ, त्यहाँनिर चाहिँ मान्छे जलाउँछ कि जलाउँदैन त्यो चाहिँ थाहा भएन मलाई, तर त्यो चाहिँ च्यानै हो, खोला चाहिँ भयङ्कर अहिले यो बर्खाको मौसमले खासै धेरै पानी त आएको छैन, तर डेन्जर ठाउँ छ, पुरै चट्टानै चट्टानले भरिएको ठाउँ छ है यो चोबार चाहिँ। यो पारीको चाहिँ अब पहिला त सिमेन्टी फ्याक्ट्री थियो भने अहिले चाहिँ अब के कस्तो हो थाहा भएन मलाई। यता यता अहिले चाहिँ म ठ्याक्कै यो चोबारको ठाउँमा आएको छु भने यहाँ म निकै वर्ष भइसक्यो नआएको। यो ठाउँ चाहिँ म लगभग अब पहिला पहिला म भनौँ न लगभग 48 साल 49 सालतिर चाहिँ यहाँनिर म पहिला पहिला भनौँ न टुरिस्टहरूको लागि व्यापार गर्न नि आउँथेँ भने यो यहाँनिर शनिबार र मङ्गलबार चाहिँ टुरिस्टहरूको असाध्यै भिड हुन्थ्यो भने यो ठाउँ चाहिँ निकै रमाइलो छ। यही हो। अब यहाँनिर चोबारमा यहाँ बाबुलाई एनिनलाई पनि घुमाउन कहिले पनि आएको थिएन। छोरा त्यहाँनिर क्यामेरामा हेरेर अनि त्यहाँपछि आएको थिएन भने यो ठाउँ चाहिँ जे होस् निकै रमाइलो र सुन्दरताको भरिपूर्ण छ भने यहाँनिर फिल्मी सुटिङहरू चाहिँ मान्छेहरू निकै नै आउने गरेको छन् है त। ल त अब म यसो तपाईँहरूलाई यो पुलमुनिको दृश्यहरू देखाउँछु। यहाँ पुलमुनिको दृश्यहरू यस्तो छ है त। यहाँनिर चाहिँ निकै ठुलो चट्टानको पहाडै छेडेर चाहिँ यो खोलालाई पहिला अब कटाएको भन्ने निकालेको भन्ने अब कहावत छ भने यो ठाउँ चाहिँ अब यो नयाँ पुल भइहाल्यो। यहाँबाट चाहिँ खोलाको आवाज चाहिँ पुरा खोलाहरूको बेग हानिरहेछ। यहाँनिर चाहिँ ढुङ्गा सँगसँगै एउटा पिपलको बोट यहाँनिर चाहिँ यसरी भयङ्कर डेन्जर छ यो ठाउँ चाहिँ। यहाँनिर पहिला पहिला निकै नै अब अहिले त के कस्तो हुन्छ थाहा छैन, तर यहाँनिर पहिला पहिला चाहिँ सुटिङ गर्ने व्यक्तिहरू चाहिँ निकै नै आउँथ्यो भने अब म तपाईँहरूलाई यहाँनिर काठमाडौँ के यो चोबार गणेशथान मन्दिरतर्फ लाँदैछु है त। ल हिँड हिँड छोरा हिँड। ल अब एकछिन हामी चोबार गणेशथान जाउँ। चोबार गणेशथान गइसकेपछि निकै भइसक्यो दर्शन नि नगरेको। त्यहाँनिर सायद क्यामेरा एलाउड रहेनछ। म तपाईँहरूको लाई मन्दिरको भित्रको चाहिँ सायद क्यामेरा एलाउड रहेनछ है त। के कतिसम्म खिच्न सकिन्छ म तपाईँहरूलाई जानकारी दिन्छु। पहिला पहिला त यहाँनिर अब क्यामेरा स्यामेरा खिच्न दिन्थ्यो भने सायद अहिले चाहिँ नदिँदो रहेछ। यो चाहिँ मन्दिरको गेट हो है त। यो चाहिँ चोबार गणेशथान मन्दिरको गेट हो भने यहाँनिर चाहिँ मन्दिरभित्र वा सिँढीमा बसेर फोटो खिच्न, सिँढीमा बसेर फोटो खिच्न मनाइ छ है त। ल अब हामी चाहिँ मन्दिरभित्र एकचोटि जान्छौँ। उहाँ दाइलाई मैले एकचोटि सोधेँ अब यो भिडियो बनाउन मिल्छ कि मिल्दैन भनेर, तर उहाँले चाहिँ मलाई स्वीकृति दिनुभयो। त्यही भएर अब म चाहिँ यहाँनिर यो चाहिँ चोबार गणेशथान मन्दिरको चाहिँ जय भगवान। ल यहाँ चाहिँ गणेशथानको मन्दिर भयो। ल भगवान रक्षा गरिदिनु होला। जाउँ न दर्शन गर्न जाउँ। यता आउँछ र यता एनिन चाहिँ यता र उति डुलिरहेछ। ल अब एनिन र शर्मिला चाहिँ दर्शन गर्न गइन्। म चाहिँ जुत्ता लगाएको कारणले म चाहिँ प्रसाद यतै लाउँछु है त। त्यही भने यो अन्दाज यो के गणेश मन्दिर होइन त? ए जुत्ता आऊ आऊ बाहिर बाहिर आऊ छोरो, बाहिर जुत्ता लगाएर जानुहुन्न, भगवान् रिसाउनुहुन्छ। यहाँ चाहिँ अहिले पहिला म आउँदाखेरि यो मन्दिरहरू यत्तिको उ थिएन भने अहिले चाहिँ धेरै नै अब यहाँनिर रङ रोगन गरेर चाहिँ निकै चाहिँ परिवर्तन भइसकेको छ यो चोबार गणेशथान। यो चाहिँ अब मेन मन्दिर भइहाल्यो। यो चाहिँ दक्षिण साइडमा फर्केको छ भने यहाँबाट चाहिँ यसरी देख्न सकिन्छ मन्दिर चाहिँ। अहिले चाहिँ निकै सरसफाइहरूको पनि यहाँनिर ऊ भइसकेको रहेछ भने।
ल अब दर्शन नि गऱ्यो मन्दिरको, मैले टिका पनि लगाएँ। जे होस् यो चोबार गणेश स्थानमा चाहिँ निकै भयो नआएको। ऊ यहाँ मेचमा लिएर आऊ न, लगाइदेऊ त। ल हिँड हिँड अगाडि हिँड छोरा। ल यहाँ चाहिँ टिकाहरूको व्यवस्था रहेछ, टिका लाउनको लागि भने यहाँबाट चाहिँ जलहरू नि रहेछ। जलहरू एकचोटि छर्क्यौँ अनि यहाँनिर टिका रहेछ, टिका नि अलिकति लगाइदिउँ। ल अब मन्दिर नि घुम्यो। मन्दिर घुमिसकेपछि अब एकचोटि म तपाईँहरूलाई खोलातिर के कस्तो खोलाबाट देखिन्छ त्यहाँ म तपाईँहरूलाई लिएर जानेछु है त। यहाँनिर ढुङ्गाको ठुलो गणेशको एउटा यो प्राकृतिक, एकचोटि म तपाईँहरूलाई एकचोटि खोलातर्फ लिएर जान्छु है त। यो ठाउँ चाहिँ यहाँ चाहिँ प्रत्येक फिल्म सुटिङहरू हुने ठाउँ हो। यहाँनिर चाहिँ धेरै पुरानो पुरानो फिल्महरूमा यहाँको सिन बिना चाहिँ सायद फिल्मै हुने थिएन। यहाँनिर यसरी लामो लामो पाटीहरू छन्। पहिला त यहाँनिर निकै गोबरहरू गुहरूको थुप्रो थियो भने अहिले चाहिँ यहाँनिर त्यस्तो छैन। यहाँनिर चाहिँ पुरा ढुङ्गै ढुङ्गाको यताउति छ भने यहीँ बसिराख, म उता यसो गराउँछु। ल यहाँ फोहोर चाहिँ अहिले पनि फोहोर फाल्नलाई चाहिँ फोहोरै रहेछ, फोहोर फाल्न छोडेको चाहिँ रहेनछ। जे होस् पहिलाको भन्दा निकै सफा चाहिँ छ यो ठाउँ चाहिँ। ल म ठ्याक्कै खोलाको छेउमै आइपुगेँ है त। यहाँ पुरा यस्तो ढुङ्गाहरूको। ल यहाँबाट चाहिँ अब मजाले तपाईँहरूले नजारा हेर्न सक्नुहुनेछ। यो माथिको ठुलो अब यो कङ्क्रिट पुल चाहिँ नयाँ निर्माण हो। यहाँबाट चाहिँ पुरा पानीको फिज हानेर पानी चाहिँ मजाले निकै ठुलो वेगमा बगिरहेछ। तर देख्नलाई चाहिँ यो पानी यहीँनिर जमेको जस्तो छ, तर जमेको चाहिँ होइन है। यहाँनिर निकै ठुलो चाहिँ यो पानी चाहिँ निकै ठुलो चाहिँ गहिरो छ। म पहिला भनिहालेँ, म यहाँबाट चाहिँ एकचोटि साथीले त्यहाँबाट पौडी खेल्नेको सिलसिलामा म त्यहाँबाट झ्याममा हाम फालेको थिएँ, तर तल निकै गहिरो रहेछ। मैले चाहिँ पानी खाएर चाहिँ म ऊ त्यहाँ ढुङ्गाको छेउमा त्यहाँनिर निस्केको थिएँ। त्यो बेला झन्डै मरेको थिएँ म। ल यहाँनिर चराचुरुङ्गीहरू चाहिँ यहाँनिर बकुलाहरू पनि रहेछन् भने यहाँनिर चाहिँ। ल अब त्यहीँ बस, म त्यहीँ आउँछु छोरा। ल त यहाँनिर बाबुहरू चाहिँ यसरी। तिमीलाई कस्तो लाग्यो शर्मिला? ल रमाइलो लाग्यो अरे शर्मिलालाई नि। अब उयो त्यही नै हो, उयो अब यहाँनिरको पहिला त अब सिमेन्ट फ्याक्ट्री यो दुईवटा थियो भने अहिले चाहिँ अब केहरू के कस्तो छ थाहा छैन। त्यतिखेर त अब पुरै सिमेन्ट फ्याक्ट्री कहिले हेटौँडाबाट नि आउँथ्यो भने अब यहाँनिर चोबार सिमेन्ट फ्याक्ट्री भनेपछि चाहिँ एकदमै नामै कलिएको थियो। यहाँनिर चाहिँ यत्र ठुल्ठुला पार्टीहरू, पार्टी पौवाहरू छन् भने यहाँनिर दायाँ बायाँ नै छन्। ल यो ठाउँ नि मनमोह लोभ्याउने एउटा मनमोह नै लोभ्याउने ठाउँ छ भने यहाँनिर चाहिँ त्यही हो। अब यहाँनिर रमाइलै हुने ठाउँ हो यहाँनिर चाहिँ। ल आज अब बाबुहरूलाई शर्मिलालाई हामी सबैजना यहाँनिर चाहिँ घुम्न आयौँ भने यो चोबार गणेशस्थान दर्शन पनि गरियो। यहाँनिर वरपरको दृश्यहरू नि मैले तपाईँहरूलाई देखाइहालेँ। अहिले यो पारिपट्टि नि सानसानो कटेजहरू खोलेर चाहिँ निकै दामी दामी बनाएर रहेछ। यहाँनिर सबै कटेजै कटेज, त्यहाँ रेस्टुरेन्टहरू कटेजहरू, अब त्यो मान्छेलाई बस्नुको लागि व्यवस्थापन पनि रहेछ। ल यता आऊ छोरा, अब फर्किने हिँड जाने। ल अब जाने। ल अब हामी फर्किने। तिमीलाई गणेशस्थान कस्तो रमाइलो लाग्यो? चोबार गणेशस्थान कस्तो रहेछ? यो ठाउँहरू कस्तो रमाइलो छ? तिमीलाई यहाँनिर स्विमिङ गर्न मन लागेको छ कि छैन? छ। पानी त यस्तो फोहोर रहेछ। पहिला पहिला कति सफा कञ्चन पानी हुन्थ्यो भने अहिले खै अब ढलसल मिसाइदिएर पठाइदिएर हो कि यो पानी एकदम दुर्गन्धित भइसकेछ। यहाँ चाहिँ बासुकी नागराज जाने बाटो भनेपछि यहाँनिर नागराजको मन्दिर पनि रहेछ यो ठाउँमा चाहिँ। यहाँबाट यसरी देख्न सकिन्छ है त। यो चाहिँ बासुकी नागराजको मन्दिर रहेछ यहाँनिर। म तपाईँहरूलाई एकैचोटि लिएर जाने कोसिस गर्नेछु यहाँबाट। नागको मन्दिर के? ल, यहाँनिर चाहिँ नागको बासुकी नाग मन्दिर रहेछ भने यहाँनिर अब खोलाको छेउमा चाहिँ यसरी बनाएको रहेछ यहाँनिर। जय नागेश्वर भगवान। ल भगवान, मनले चिताएको सबै कुरा पुरा होस्। अब यहाँबाट चाहिँ यसरी खोलाहरू चाहिँ यसरी बेगले बगेको छ है त। ल, यो ठाउँ चाहिँ यहाँनिर चाहिँ नागको मन्दिर हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ यहाँ पुरा पानीले खाएको हो कि जमानादेखि यो ढुङ्गाहरू चाहिँ पुरा चट्टानै चट्टानले बनेको छ। ठाउँ चाहिँ एकदम रमाइलो, मनमोहक, मन एकदम आनन्दित हुने शीतलताको महसुस गर्न सकियो है त यो ठाउँमा चाहिँ। ल, आनन्द आयो यो ठाउँमा आएर चाहिँ, मजा छ ठाउँ चाहिँ। शर्मिलाहरू चाहिँ यहाँ माथिबाट डाँडाबाट हेरिरहेको छिन् मलाई भने। यही थियो। ल, यहाँबाट देखिने चोभारको दृश्य चाहिँ मैले जे जति तपाईँहरूको मैले खिच्न सक्ने र क्यामेराले भ्याउने जति चाहिँ मैले खिचेको छु। यही थियो है त आजको भिडियो।
Words spill out of your mouth. You wish you were someone else. I miss you, but I know you miss your old self too. Silver once golden. There's only so much holding on you can take when your mind's at stake. Oh wait, do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta do to put your heart to rest. I'll keep waiting as
ल त यही थियो चोभारको भिडियो। तपाईँहरूलाई मैले देखाउने दृश्यहरू चाहिँ सबै कुरो देखाइहालेँ भने अब त्यही हो। यहाँनिर अब तपाईँहरूलाई बासुकीमा त्यो नागको मन्दिर पनि देखाएँ, अब ढुङ्गाको यहाँको अब खोला नाला सबै चिज पनि देखाएँ। अब भन्नुपर्दा चाहिँ अब चोभारको दृश्य चाहिँ यही थियो तपाईँहरूको सामु। मैले अब तपाईँहरूले अवश्य नै मन पराइदिनुहुन्छ र एक लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट म आजलाई बिदा लिन्छु। लौ त यो भिडियो आजको अब यही थियो भिडियो चोभारको भन्दै अब म तपाईँहरू सामु अब फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित यो भिडियोबाट म अहिले बिदा लिन्छु। लौ त बाई बाई।